आजभन्दा 5 वर्ष पहिला तपाईसँग भएको 10 लाख रुपियाँ तपाईले ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राख्नु भएको भए अहिले तपाईँसँग 13,38,000 रुपियाँ हुन्थ्यो। अनि तपाईले एसआइपी गर्नुभयो भए हुनसक्छ 17 लाख र गोल्ड किन्नुभयो भए 30 लाख रुपियाँ हुन्थ्यो। आज हामी तपाईले गोल्ड, एसआइपी या ब्याङ्क कुन चुज गर्दाखेरि ठिक हुन्छ, किन, कसरी र पछाडिका दिनहरूमा के भए त्यो हेर्दैछौँ। तपाईँ हाम्रो पैसाले सबैभन्दा राम्रो पैसा कमाएर कसले दिन्छ होला? मसँग भएको अलिकति 10 लाख रुपियाँ, 10 लाख रुपियाँ अलिकति पैसा ब्याङ्कको फिक्स्ड डिपोजिटमा राखौँ कि गोल्ड किनौँ कि एसआइपी गरौँ त भनेर तपाईँ पनि सोच्दै हुनुहुन्छ भने आज हामी अलिकति हिस्ट्री हेरौँ यिनीहरूको। सुरुमा त ब्याङ्कमा राख्ने भन्ने बित्तिकै हामीलाई अरू केही आइडिया छैन, म ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राख्छु, यो अवस्थामा के हुन्छ होला? यसको लागि चाहिँ हामीले हेरौँ फिक्स्ड डिपोजिटको अहिलेको हिस्ट्री। फिक्स्ड डिपोजिटको अहिलेको हिस्ट्री हेर्ने हो भने यो छ। 5 वर्षमा नेपालका ब्याङ्कहरूलाई दिएको फिक्स्ड डिपोजिट 2021मा 2देखि 2.5%देखि 4.5%सम्म दिएका थिए, जुन कोभिडको कारणले गर्दा एकदमै धेरै लो थियो, लिक्विडिटी एकदमै थियो। कोभिडको लिक्विडिटी 2022मा अब मार्केट अलि राम्रो हुने क्रममा थियो, जसको कारणले गर्दा 5%देखि 10%सम्म भयो र योभन्दा पनि बढ्यो, कसैले बढी पनि दिए। 2023मा 6देखि 11% एकदमै राम्रो चलिरहेको थियो यति बेला। त्यसपछि मार्केटमा फेरि पैसा बढ्न थाल्यो, पैसाको लोनको डिमान्ड कम हुन थाल्यो, सायद त्यही कारण हुनसक्छ 2024मा फेरि घटेर 4देखि 8%सम्म आइपुग्यो। 2025मा 3देखि 7% आयो भने अहिले तपाईँ एकदमै धेरै फिक्समा दिन्छु भन्यो भने 5.5%भन्दा बढी सायद ब्याङ्कमा भेट्नुहुन्न होला। मतलब 3देखि 5%को दरले तपाईँले अहिले ब्याज पाउनुहुन्छ भनेको लगभग सबैभन्दा धेरै सधैँ पायो भने पनि एक वर्ष मात्रै हामीले 11% भेट्यौँ म्याक्सिमम्। नर्मली एभरेजमा हेर्ने हो भने 5 to 6% चाहिँ हामीले फिक्स्ड डिपोजिटमा रिटर्न पाउँदो रहेछौँ। तर सेफको हिसाबले हेर्दाखेरि मलाई लाग्छ सबैभन्दा सेफै होला। रिटर्नको हिसाबले हेर्दा तिनवटामा कम्पेयर गर्दाखेरि गोल्ड, एसआइपी र ब्याङ्कको फिक्स्ड डिपोजिट। अब हेरौँ गोल्ड। गोल्डको कुरा गर्ने भने हामी गोल्डको लागि पनि हिस्ट्री हेर्न सक्छौँ। गोल्डमा 5 वर्षको हिस्ट्री हेरौँ। 5 वर्षको हिस्ट्री हेर्दाखेरि 5 वर्ष पहिला 2021मा गोल्ड $1,715 रहेछ। यो मैले बाहिरको भेटेँ, अहिले यहाँको भेटिनँ, त्यो भएर जस्ट हामीले कम्पेरिजन र रेटको जुन कति पर्सेन्ट ग्रोथ भयो होला त्यो हेर्दैछौँ। 10 वर्षको हेर्ने भने अझै बढी छ। अब हामी यहाँनिर हेरौँ 5277सम्म पुग्यो। यो सबभन्दा हाई पुगेको टाइम थियो। कहिले पुग्यो? 2025मा त यसको 3400 रहेछ। 2025को लास्ट थियो, 2026मा केही समय पहिला फेब्रुअरीमा यति पुगेको छ। आजको समयमा चाहिँ यो घटिरहेको छ। कोही मान्छेले अस्ति भर्खर तपाईँको भिडियो हेरेर गफ सुनेर बडो गोल्ड किने, अहिले त गोल्ड त गोल्ड खाइरहेछ भन्नुभएको थियो। त्यो कन्डिसन चाहिँ नि यो बडो धेरै चर्चा यहाँ पुग्दाखेरि चल्यो। मतलब चर्चा कहिले चल्छ भन्दाखेरि तपाईँको जब मान्छेहरूले चाहिँ यसको बारेमा कहिले धेरै कुरा गर्न थाल्छन् भन्दा यो लेभलमा आउँदाखेरि कुरा गर्न थाल्छन्। यो लेभलमा भइरहेको बेला कसैले कुरा गर्दैनन् खास, यो लेभलमा भइरहेको बेला कुराकानी गर्छन्, यो लेभलमा भइरहेको बेला कुराकानी गर्छन्। तर हामीले हेर्न पर्ने हिस्ट्री के हो भने हेर्नुहोस्, हिस्ट्री सिम्पल, यहाँको यहाँ पुग्यो। यदि 5 वर्ष पहिला किनेको मान्छे थियो भने त आज डुबेन। सेयर पनि यही हो, सेयर मार्केटमा पनि यही हो। तर यहाँ किने मान्छे थियो भने त यहाँ डुब्यो। अब मानौँ फर इक्जाम्पल कोही मान्छेले यहाँ हुँदा सामान गोल्ड किन्यो, जुन दिन गोल्ड किन्यो त्यो दिनदेखि त गोल्ड घट्न थाल्यो। गोल्ड घट्दै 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 गयो, यहाँ गयो। गोल्ड त्यहीसँग छ, एसेट्स त्योसँग छ, त्यसले बेचेन र यो राखिराख्यो भने त्यो गोल्ड पुग्यो यहाँ। अब चाहिँ उसले ग्रोथ पाइसक्यो, अब बढ्छ, यो चाहिँ ग्रोथ पायो। तर होइन, यो गोल्ड उसले यहाँ आउँदा बेच्यो भने पनि लगभग इक्वल हुन्छ होला, अलिकति घाटामै छ। यहाँ जाँदा किन बेच्यो भने पनि घाटामा भयो। मतलब सेयर र यसको सिम्पल फर्मुला त्यही हो कि हामी चाहिँ एकदम सर्ट टर्मको लागि हेऱ्यौँ भने लसमा हुनसक्छौँ, तर लङ रनमा लागि हेर्दाखेरि चाहिँ कति पर्सेन्ट दिन्छ यसले भन्दा सिम्पल त्यहाँ हामीले हेरेको थियौँ, मैले यसो हिसाब निकाल्दै थिएँ। यो भनेको कस्तो रहेछ भने 1715देखि 5277सम्म हामीले हेर्दाखेरि 5 वर्षमा 207%को वृद्धि भएछ। यो भनेको लगभग एक वर्षमा 25%को इन्क्रिमेन्ट हो। 25% सधैँ यस्तै हुन्छ भन्ने हुँदैन, फेरि सधैँ यस्तै हुन्छ भन्ने हुँदैन। 10 वर्षको रेकर्ड हेऱ्यौँ भने हामीले 10 वर्षमा यस्तो छैन, 10 वर्षको फुल हेर्दाखेरि हामीले त्यस्तो भेट्दैनौँ। यहाँ 1200 छ, 1200देखि नेक्स्ट 5 इयरमा जम्मा 1700 भएको छ, धेरै बढेको छैन नि त 5 इयर्स, तर यो लास्ट 5 इयर्समा चाहिँ एकदमै धेरै बढ्यो। अब यसैको बेसमा रहेर हामीले हरेक वर्ष सुनले 25% पर्फर्मेन्स दिन्छ भनेर डिसिजन बनायौँ भने हुनसक्छ, त्यो पनि गलत। त्यसैले बस हामीले एउटा कम्पेयर मात्रै गर्न खोजेको 25% दिँदो रहेछ, लास्ट समयमा 25% दियो, हामीले लास्ट 5 इयर्सको हेरेका छौँ। अब अर्को हेरौँ कम्पाउन्ड एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यिनीहरूले लगभग 11%, 11.5%, 12%, 10% यसको आसपासमा यही हाराहारीमा नेपालकाले दिएका छन्। 8% पनि छ क्यारे, यही रिटर्न छ। यसको आधारमा हेर्ने हो भने मानौँ फर इक्जाम्पल तपाईँले 10 लाख रुपियाँ आजभन्दा 5 वर्ष पहिला एसआइपीमा राख्नु भएको थियो, त्यसपछि हरेक महिना राख्नु भएन, एसआइपी किन्नु भएको थियो त्यतिको। त्यसपछि तपाईँको 5 इयर्स तपाईँको टाइम भयो, 11.5% तपाईँले रेट पाउनु भएको छ। एनुअल्ली यसलाई हिसाब किताब हुन्छ भने 17,23,000 हुँदो रहेछ। मतलब हामीले यहाँनिर हेरौँ 11.5 भन्दा बढी छैन। अब सिम्पल हेर्दाखेरि हामी फेरि ब्याक टु त्यहीँ जाऊँ। तपाईँसँग भएको पैसा कसैले भन्छ ए फिक्समै राख आनन्दै छ टेन्सनै छैन भनेदेखि बुझ्नुभयो 5 देखि 6% पछिल्लो 6 वर्षमा हेर्दाखेरि 5 वर्षमा, त्योभन्दा आगामी वर्ष कस्तो हुन्छ कसैले प्रेडिक्ट गर्न सक्दैन, हामीले जस्ट आइडिया मात्रै लाउन सक्ने। दोस्रो गोल्ड जहाँनिर हामीले 25%को रिटर्न देख्यौँ भने एसआइपी जहाँनिर हामीले लगभग 11% 12%को रिटर्न देख्छौँ। त्यसैले तपाईँसँग भएको पैसा हामी लास्ट भिडियोमा पनि कुराकानी गऱ्यौँ र आज पनि भन्दैछौँ, एकै ठाउँमा राख्नुभन्दा छुट्यायो भने कुनै बेला कसले राम्रो गर्छ, कुनै बेला कसले राम्रो गर्छ। त्यसैले भनिन्छ नि आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफिकेसन गरौँ अथवा अलग अलग ठाउँमा बाँडौँ। च्यानल सब्सक्राइब गर्नुहोला, जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनुहोस्। तपाईँ परदेशमा हुनुहुन्छ, नेपालमा पर्सनल फाइनेन्स वित्तीय व्यवस्थापनसँग सम्बन्धित ज्ञान लिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, नेपालको सेयर मार्केट सिकेर लगानी गर्न चाहनुहुन्छ, केही एसआइपीहरू गर्न चाहनुहुन्छ, आइपिओ भर्न चाहनुहुन्छ फरेन इम्प्लोइमेन्ट भने पनि वे टु सक्सेसले निकै लामो समयदेखि सहयोग गर्दै आइरहेको छ, अहिले पनि गर्नेछ। आसपासमा कतै नम्बर छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। यो भिडियो राखेको चाहन्छु। नमस्कार।